पात तपाईँ घर पहेँलो पहेँलो हुँदै गएका छन्। तपाईँ गएर त्यसमा पानी हाल्नु, त्यसमा नुन हाल्नु पर्दैन। तपाईँ त्यो छोडेको घरमा गएर बसिदिनुहोस् त, तिनी बिरुवाको पात बिस्तारै बिस्तारै हरियो, बिस्तारै कालो हुँदै जान्छ। मान्छेसँगको सम्बन्ध एउटा, उनीहरूले खान पाउने भए हामीले कार्बन डाइअक्साइड दिन्छौँ अनि उनीहरूले कार्बन डाइअक्साइड खान्छन्। त्यसै गरेर अर्को चाहिँ के हुने भयो, अन्तर संवाद हुने भयो कि एउटाले अर्कोलाई दिइसकेपछि मैले पनि दिनुपर्छ भन्ने भाव लाग्छ उसलाई। तसर्थ मैले पनि यसलाई केही दिनुपर्छ भन्छ बिरुवाले। नफलेको रुखले पनि पहेँला पात भएको रुखले पनि अर्को वर्षबाट फल दिन थाल्दछ। थाल्छ थाल्दैन होइन भने त्यति ठुलो खर पनि नहुने ठाउँमा, बनमाराले गाँजिएको एकदम ठुलो त्यस्तो ठाउँमा गर्दा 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 अहिले यहाँ हात उठाउनुहोस् त आमा, कसको छोराले संस्कृत पढ्छ भन्दा एउटा पनि पढेकै छैन।
यहाँ चाहिँ के रहेछ?
भनिसके पछाडि त्यही विज्ञान पढेको छोराले सोध्छ, तिम्रो
ठुलो सहयोग, साथ र सदाशयता निरन्तर रहिरहनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यदि भौतिक रूपमा उपस्थित हुन सकेनौँ भने पनि यो कार्य सम्पन्न गर्नका निम्ति विशेष गरी हाम्रा बाबा आमा बस्ने एउटा छानो निर्माण, बाबु नानी बस्ने एउटा छानो निर्माण आश्रम उपस्थित हुन नसकेर टेलिभिजनको माध्यमबाट कथा श्रवण गरिराख्नु भएको छ। म सम्पूर्ण आदरणीय श्रद्धेय सरदार गुरुजनलाई विशेष यही मञ्चको माध्यमबाट, मिडियाको माध्यमबाट, टेलिभिजनको माध्यमबाट यहाँलाई विशेष आग्रहका साथ अनुरोध गर्दछु। म सम्पूर्ण आदरणीय श्रद्धेय सरदार गुरुजन हाम्रा भक्तजनलाई हामी सम्मान गरिरहेका छौँ। रामप्रसाद पोखरेल काठमाडौँबाट रु 5005 प्रदान गर्नुभएको छ। उहाँलाई सम्मान पत्र ग्रहणको लागि म मञ्चमा आग्रह गर्दै हाम्रा दाताहरूलाई भजनसँगै नचाइदिनका निम्ति म राष्ट्रिय कलाकारहरूलाई विशेष अनुरोध गर्दछु। र केही मिनटपछि हामी सबैका आस्थाकी धरोहर परम पूज्य अन्तर्राष्ट्रिय कथावाचक नेपाल आमाकी छोरी देवी प्रतिभाज्यूको गरिमामय उपस्थिति र उहाँको मुखारबिन्दबाट हामीले अमृत रूपी कथा श्रवण गर्नेछौँ। जय श्री राधे। राष्ट्रदेव पशुपतिनाथ भगवानको, वैदिक सनातन हिन्दू राष्ट्र नेपालको हर हर महादेव, हर हर महादेव। सम्पूर्ण श्रोताजनलाई भक्तजनहरू, अब दिव्य कथा आरम्भ हुने बेला भइरहेको छ र हामीले दाताहरूलाई पनि सम्मान गरिरहेका छौँ। राष्ट्रिय भजन गायकहरूका मुखारबिन्दबाट भजन गरिरहेका छौँ।
आउनुपर्छ क्या, भाषणै सुन्न यार। मजा आउँछ आज न सुन्नु आँटेको, मस्त आवाज आउँछ।
आनन्दित भएर नाचिरहेका छौँ र योभन्दा आनन्दको समय छ जीवनमा कहिले पाइएला। त्यसैले ऐतिहासिक र केही दिव्य अर्थात् हामी सफलतातर्फ अगाडि बढ्दैछौँ। सबैको साथ र सहयोगको पातोपातो वृद्धसम्म हामीलाई पर्नेछ। जय श्री राधे।
ए हो कि हामी यो कलेज भइठाउँमा छौँ कि अगाडि कता हो कता गेट हामी पानी यता किरियापुतिर
परम पूज्य केदारनाथ गुरुदेव एकचोटि मञ्चमा आइदिनु होला। परम पूज्य आचार्य केदारनाथ गुरुदेव मञ्चमा आइदिनु होला।
अनि हो त्यतैबाट
केदार गुरु जहाँ हुनुहुन्छ यो आवाज सुन्नुभएको छ मञ्चमा आइदिनु होला। केदार गुरु।
जय श्री जय श्री।
अमृत कथा सुनाइदिनु। अब भने हामी सबैकी पूज्य नेपाल आमाकी छोरी।
यहाँबाट घुम्नु।
स्वाहा। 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 ॐ नमः शम्भवाय नमो भवाय च नमः, शङ्कराय च मयस्कराय च नमः, शिवाय च शिवतराय च स्वाहा। ॐ नमः शिवाय स्वाहा। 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 स्वाहा।
हुन्छ, अब निस्किने यहाँबाट।
स्वाहा। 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 स्वाहा।
काँड गरेर।
स्वाहा। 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 स्वाहा।
वैदिक सनातन धर्मको अखण्ड हिन्दू राष्ट्रको नमः पार्वतीपते हर हर महादेव शम्भो।
अब सुरु गर्नु, सुरु। पछि लास्टको दिन यही हुने हो क्या।
शिखाबन्धनम् शरण्यदासहं मदासोऽभिरोहदामाभिसुब्रेवदुर्गन्यमन्तनोपविषं समिमन्दराते देवासयमावयन्तामोच। ॐ शिरसे स्वाहा मूर्धानन्दिवो अरतिं वैश्वानरमृत आजातमग्निं माकपात्रञ्जलयन्तु देवाः। ॐ शिखाय औषधं ब्रह्म नमः पार्वतीपते हर हर महादेव शम्भो। परिचारकहरूले चारै कुण्ड कुण्डमा पुर्याइदिनु होला र कुनै भक्तजनहरूको दिनुभएको छ, जसको मोबाइल हो वो यहाँ आएर लिन सक्नुहुनेछ। जसको कभरमा शिवजीको ध्यान अवस्थाको फोटो छ मोबाइलमा र निकै महँगो मोबाइल छ, जो कसैको हो यहाँ सम्पर्क गर्नुहोला। हो नाना।
यहाँ म्याम।